Hi, I'm Vivek Gurung. तपाईँहरू हेर्दै हुनुहुन्छ दिपक एलिसा युट्युब च्यानल। कृपा गरी तपाईँहरूले यो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला।
हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला।
Hello guys, welcome back to my YouTube channel with another video. आज पनि हामी नयाँ भ्लग यो इन्डिया बसाइको थर्ड डेमा आज छौँ र आज पनि हामी एउटा रमाइलो दृश्य कैद गर्न गइरहेको छौँ। राम्रो रमाइलो ठाउँमा घुम्नको लागि गइरहेको छौँ भ्लगको लागि, अर्थात् फ्यामिली जमघट अनि फ्यामिली ग्यादरिङ पनि छौँ र मेरो साथमा हाम्रो भाइ पनि हुनुहुन्छ। साथसाथै यहाँ हामी चाहिँ
Hello guys.
यहाँनिर गाडी चाहिँ दुईवटा, तर गाडी एउटा तल एउटा माथि भएको कारणले गर्दा एक ग्रुप चाहिँ गाडीबाट गइसकेको अवस्था र यहाँ सेकेन्ड ग्रुप हामी जाँदैछौँ। तल अर्को गाडी भएकोसम्म थोरै हिँड्नेछौँ। र यो चाहिँ सिक्किम इन्डियाको एउटा स्टेट सिक्किम राज्यको राबङ्ला र यो ठाउँको नाम चाहिँ
Rabangla Chhamdang.
छ्याङदाममा छौँ र राबङ्ला छ्याङदाम होइन, राबङ्ला छ्याङदाङमा छौँ।
Chhamdang. Rabangla Chhamdang.
यहाँ राबङ्ला छ्याङदाङमा हामी चाहिँ एकदमै रमाइलो गइरहेका छौँ। अगाडि अगाडि हाम्रो चेलीबेटीहरू, हामी पछाडि पछाडि गइरहेका छौँ, छोरा बेटाहरू होइन।
छोरा बेटा पछाडि।
ल हामी ओह्रालो लाग्दैछौँ। तपाईँहरूले एकदम सुन्दर आजको वेदर छ। आजको वेदरलाई चाहिँ एकदमै यो चाहिँ अब अरू मान्छेहरूले चाहिँ, संसारको मान्छेहरूले चाहिँ यदि यसलाई चाहिँ यो खालको वेदर पायो भने चाहिँ वेदरले च्यालेन्ज गर्यो भन्दै अर्कै चिज खाने गर्छन्, तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ यो वेदरलाई चाहिँ इन्जोय मात्रै गर्छौँ। हेलो हेलो, एउटा मेरो एकजना चाहिँ मेरो उता नेपालदेखि आउनुभएको छोरी र अरू दुईजना चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ यहाँ सिक्किमकै। गाडी यता तयारी हुँदैछ भन्दैछ हाम्रो सानो भाइले। र अब हामी अस्ति लास्ट टाइम पिकअप गर्न आउनुभएको गाडी यही नै थियो क्यारे, यो गाडीमा छौँ हामी चाहिँ तल गाडीको उसमा ठक्कै निक्लिनेछौँ भनेदेखि अब हामी चाहिँ माथि माथि हेर्न सक्छौँ तपाईँले, एकदम बादल लागिरहेको छ। हुनुहुन्छ यता नाम चाहिँ स्मृति, अनि यता आयुषा, अनि यता हुनुहुन्छ अञ्जली, यता हाम्रो सामेल भाइ एकदम हिरो शाहरुख खान अवतारमा हुनुहुन्छ होइन। ल हामी लाग्दैछौँ सिक्किम स्टेटको चाहिँ यो राबाङ भन्ने ठाउँमा आएका छौँ। तपाईँलाई मैले धेरैचोटि भनी पनि सकेको छु, यस्तो रोडभन्दा धेरै तल छ, यस्तो त बाइकहरू कुदिरहेको अवस्था छ। र यो एउटा गाडी यो हो र अर्को गाडी आउँदैछ। यो चाहिँ हाम्रो अर्पण भाइले ड्राइभ गर्दै हुनुहुन्छ। उहाँको ड्राइभिङमा आज एक टोली उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। हाम्रो सानो उता माइजू हुनुहुन्छ, यता पनि माइजू हुनुहुन्छ, अनि भित्र एलिसा। हामी चाहिँ छौँ आज भ्लगिङको क्रममा जाँदैछौँ राबाङको चाहिँ माथि यो माथि डाँडामा। ठाउँ चाहिँ खोइ के हो थाहा भएन, भरे नै थाहा हुनेछ। र अर्को गाडी पनि आइसकेको छ, अब हामी सेकेन्ड गाडीमा चढेर जानेछौँ। हेलो हेलो एड्रियाना सुती। जाने क्रममा यहाँ पानी पर्न सुरु भइसकेको छ।
कहीँ परेको
यो चाहिँ एकैछिनमा पानी पर्ने, एकैछिनमा हुने, एकदम वातावरण पनि एकदम स्वच्छ। अनि
यो बिचमै मात्रै पर्ने, फेरि पानी
यो फेरि बिचमै मात्रै पर्ने रहेछ।
बेसी चाहिँ यो बिचमै पर्छ।
हामी जानुपर्ने ठाउँ चाहिँ धेरै नै माथि नै छ, धेरै माथि। यसको यो जुन हामी बिचमा छौँ भने यसको माथि टापुमै नै जानुपर्ने रहेछ। त्यहाँ एकदम यहाँभन्दा धेरै ठन्डी पनि अझै हुने भन्नुहुन्छ हाम्रो भाइले। र हामी जाँदैछौँ साथमा सपरिवार घुम्नलाई। यो उकालो चढ्दैछौँ अब तलको जुन बाटोलाई मेन रोडलाई छाडेर उकालो जाँदैछौँ। होटल रिसोर्ट पनि उकालोमा रहेछ र त्यो टावर त्यसो बाटो चाहिँ एकदमै पानी परिरहेको छ, अवस्था अलिक गाह्रो गाह्रै छ, झर्नुपर्ने अवस्था हुनसक्छ। धेरै गाह्रो भएको कारणले गर्दा उकालो तान्नलाई समस्या परिरहेको, धेरै गाह्रो कठिन बाटो, त्यही माथि पानी परेर एकदम।
एकदमै गाह्रो अवस्था भइरहेको अवस्था छ। ओहो, यत्रो बोलियो, तल तल दृश्य देखिराख्नु भएको छ। यत्रो अहिले बोलेको त सबै खेर गएछ, त्यही पनि तल तल तपाईँ देख्न सक्नुहुन्छ उकालो गइरहेको अवस्था। तपाईँ तलको दृश्य देखिराख्नु भएको छ, जुन दृश्यदेखि चाहिँ त्यो मेन रोडदेखि हामी माथि चढेर यो चाहिँ धेरै अगाडि धेरै हाइटमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ तल तलको त्यो घरहरू, बाटो एकदम डिफिकल्ट यात्रा, पानी परेको अवस्थामा त्यही पनि गाह्रो चढ्नलाई। एकदम एउटा फन्नी इन्सिडेन्ट पनि भएको छ, भिडियो चाहिँ भएको रहेन रहेछ, हावामा बोलिराखेको रहेछ। ठिकै छ। तल तलतिर अलैँचीको बगानहरू देख्न सक्नुहुन्छ। मेहनत यो ठाउँको मानिसले गर्नुभएको जुन मेहनतले रङ पनि ल्याइरहेको छ, सिक्किमलाई विश्वमा चिनाउन सफल भइरहेको छ। यो प्राकृतिक सौन्दर्य र पिसफुल ठाउँ भनेर। अब हामी लगभग गन्तव्यको नियर नजिकै छौँ र हाम्रो डेस्टिनी आउन लागिरहेको छ जस्तो लागिरहेको छ। हाम्रो डेस्टिनीमा आइसकेका छौँ। यो साँच्चै एउटा सुन्दर जमघट भएको छ। त्यही माथि हामी परिवारको साथ भेट्नु नै एउटा सबभन्दा ठुलो पल हो। त्यही माथि यसरी चाहिँ रमाइलो दृश्यहरू अवलोकन गर्दै हिँड्नु भनेको राम्रै कुरो हो। सुताउन यहाँ आएका छौँ, यतै त हुन्छौँ नि हामी। र हामी आइसकेका छौँ, यो डाँडा चढिसकेका छौँ र दृश्यमा देखिराख्नु भएको छ हाम्रो माइजू हुनुहुन्छ। सुन्दर रिसोर्टमा आइसकेका छौँ, सबैजना आइसक्नु भएको छ। हाम्रो स्मृति बहिनी यता हुनुहुन्छ हाम्रो भाइ, केही भनिदिनुहोस् त भाइ यहाँ यो ठाउँको बारेमा भन्दा दुई शब्द।
केही छैन।
तपाईँ त बोल्नुहुन्छ नि राम्रो, कस्तो लाग्यो त यो ठाउँ?
राम्रो।
तपाईँ त आइराख्नु भएको छ है?
अह।
अह, फर्स्ट टाइम हो। कस्तो लाग्यो त यहाँ आउँदाखेरि?
राम्रो।
राम्रो मात्रै त्यति? यस र नोमा क्वेसन हुन्छ। यता हाम्रो सामेल भाइ अगाडि आइसक्नु भएको छ, यता नानी, सबैजना परिवारसँग यसरी भेटघाट हुनु नै फर्स्टमा एकदम खुसीको कुरो हो। त्यही माथि यसरी रमाइलो ठाउँ अवलोकन गर्न साह्रै नै सुन्दर ठाउँ रहेको छ। ल अब हामी भित्र जानेछौँ र अरू तपाईँहरूलाई दृश्य देखाउनेछौँ। Stay tuned on only on Deepak Elsa YouTube channel. यहाँ चाहिँ हाम्रो माइजूको चाहिँ यो चाहिँ माइत घर रहेको छ। उहाँले हामीलाई पनि यो मौका दिनुभयो, यहाँ लिएर आउनुभयो, उहाँलाई विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। र उहाँ नभएको भए यो दृश्य माथिको हेर्न पनि सायद हामीले पाउँदैनथ्यौँ। उहाँलाई विशेष धन्यवाद। र उहाँको यो चाहिँ उहाँको माइतीको यो चाहिँ मिटिङ हल बैठक रुम रहेको छ। र मेरो नानी चाहिँ त्यहाँ सुतिरहेको अवस्था छ अहिले थाकेर।
आज अब चाहिँ हामीहरू आइपुगिसकेको छ घरमा है, अनिको यता घरमा।
सबै दादाहरूलाई एकचोटि सोध्दै सोध्दै आउनु त।
अब
राम्रो लागिरहेछ।
मलाई पनि राम्रो लागिरहेको छ।
मलाई राम्रो लागिरहेछ कि।
मजा आइरहेको छ।
राम्रो लागिरहेछ। खोइ क्यामेरै कता
एकदम राम्रो लागिरहेछ।
ल अनि उता छुटाउनु भयो त,
मलाई पनि राम्रो लागिरहेछ।
मलाई पनि राम्रो लाग्यो।
रमाइलो लागिरहेछ भाइ। ए यो कतै सुतेको भन्छ अरे। हामी चाहिँ आज टुरमा यो माथि पनि भेट्न आएका छौँ। यो ठाउँको नाम चाहिँ के अरे भाइ?
यो माथि माउन्ट नर्सिङ।
म नर्सिङ आएको छौँ। पानीले गर्दा आजको डिस्टर्बिङ हल्का भइरहेछ, तर बस्नलाई वेदर चाहिँ एकदम दामी है।
हजुर,
दुई चार शब्द जाओस् न त यो
अब के गर्नु, घुम्न आएको है, पानी परिरहेछ, अब एकछिन बस्नुपर्छ होला फेरि।
फेरि बसेर चाहिँ विचार गरेर होइन बस्दै गर्नुपर्छ। सबैजना छाता ओढेर।
छाता ओढेर त फेरि के हेरेर
अब हर्कसाङबाले चाहिँ कसो भन्छ अरे भाइ, यसो भनिदिनु पऱ्यो। हर्कसाङबाले के भन्छ अरे? ए यो
नानीले यता बोजूहरूले बोक्नु हुन्छ।
ए यो कति सुतेको
कति सुतेको, उठ्नुपर्छ।
मामासँग बस्नु न, हुन्छ यता भेनासँग आउनुहोस् न।
अर्को होइन होइन पर्दैन मलाई त, ओढेर हिँड्नु
हजुर,
त अलिक इम्युनिटी पावर बलियो भएको मान्छे हो। र अब हामी लाग्नेछौँ।
ल युवाहरू जाउँ है, युवाहरू श्रमदान गर्नु, श्रमदान गर्नु जाउँ, श्रमदान गर्नु। ल हाँसो चाहिँ कडा।
हुन्छ भेना आउनुहोस् न यहाँ।
ल ल जाउँ। युवाहरू यसरी छाता ओढेर हिँडिरहेको अवस्था, अघि बढ्ने पर्ने अवस्था। यो रेस्टुरेन्टको नाम हेरौँ त यहाँ,
हिमालय, हिमालय।
किङ हिमालयन रेस्टुरेन्ट रहेछ। यो हल्का यो फुलले स्वागत गर्छ भन्थे, ठुल्ठुलो बडे बडे होटल में फूलों से स्वागत किया जाता है भन्थे, फुलले नै स्वागत गरिरहेको छ। सबैजना छाता ओढेर उकालो लागेको अवस्था छ। छाता ओढाउनु अलिक पारा ल्याउनु पर्ने अवस्था आयो।
अवस्था त
सबैजना लामबद्ध आइरहेको अवस्था छ छातामा। अब नानी मजाले हाँस्नु भयो है एकदम। ल ल ल नदौड नदौड, दौडिन धेरै हुँदैन। उकाली लागेको अवस्था,
त्यस्तो अवस्था
अवस्था नभन्नु, उकाली लाग्दै गरिँदैछ भन्नु पर्यो। के भन्नु पर्यो त? अवस्था त भन्दैन, अवस्था त भनेको त एउटा के भन्नु
त्यस्तो अवस्था के अवस्था? हामी चाहिँ उकालो लागिरहेको छौँ भनौँ न।
लु भन नि त, हामी चाहिँ उकालो लागिरहेका छौँ, डेस्टिनी आइपुगेका छौँ। यता यता छाता उडाउने काम गरौँ न मित्र।
0852।
कस्तो रहेछ संसारी माया, कस्तो रहेछ संसारी माया, परिवार नै भुल्नुपर्ने। कस्तो रहेछ संसारी माया, परिवार नै भुल्नुपर्ने, मायालुलाई साथमा लिई बजारभरि डुल्नुपर्ने। हेलो, फेरि पनि तपाईँहरूको आवाजको साथी म दीपक उपस्थित भइसकेको छु यो रिसोर्टबाट। र यो रिसोर्टमा आउने क्रममा हामी पानी परिरहेको छ र यो साँच्चै एकदमै रमाइलो मोमेन्ट वातावरणमा चाहिँ यसरी हामीले यो स्पर्श लिन पाइरहेका छौँ र हाम्रो यात्रा अगाडि बढिरहेको छ। दुई शब्द केही भनिदिनु होला तपाईँले आफ्नो यो ठाउँमा आएको experience. What is your expectation versus reality?
1 2 केही त गरेकै त थिइनँ।
What is your expectation? No expectation? Whatever your expectation, meet it, right?
Yes.
Okay bye. केही शब्द भनिदिनुहोस् न। लाइफमा चाहिँ अलवेज होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ अरे, कस्तो लाग्छ तपाईँलाई चाहिँ? एक्सपेक्टेसन र रियालिटीमा डिफ्रेन्ट पाउनुहुन्छ तपाईँ?
अब एक्सपेक्टेसन भनेको चाहिँ अब मान्छेले अब राख्नुपर्ने हो। अब रियालिटीमा जस्तै भए भए पनि अब हुन्छ नि, अब एक्सपेक्टेसन चाहिँ अब मान्छेकोमा ठुलै हुनुपर्छ है अब रियालिटी भन्दाखेरि चाहिँ अब म चाहिँ त्यही भन्छु।
तपाईँले त्यो के अरे सपना, दुई थरीको सपना हुन्छ, त्यसलाई डेफिनेसन चाहिँ कसरी गर्नुहुन्छ? जस्तै एउटा सपना चाहिँ सुतेपछि देख्ने सपना र अर्को सपना चाहिँ लाइफमा देख्ने सपना, त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, के भन्नुहुन्छ त्यसको बारेमा?
अब त्यो सुत्ने सपना हेऱ्यो भने चाहिँ अब त्यो चाहिँ अब जे पनि अब आउनु सक्छ हुन्छ नि अब सपनामा चाहिँ अब त्यो सपनामा। तर आफ्नो लाइफमा चाहिँ अब मान्छेले चाहिँ केही गोल राखेको छ भने चाहिँ त्यो चाहिँ अब आफूले जुन चाहिँ गोल अब राख्नु सक्यो अब त्यो चाहिँ आफ्नै उयसमा हुन्छ, अब आफ्नै क्यापेबिलिटीमा भनौँ अब कि आफ्नै उयसमा भनौँ, त्यो अब आफूले चाहिँ अब सोचेर चाहिँ त्यो गोललाई चाहिँ अब कतिको ठुलो बनाउने र अब कसरी बनाउनु पर्ने त्यो चाहिँ अब राख्नु सक्नु पऱ्यो।
ओके,
त्यो चाहिँ मान्छेकोमा आफ्नै हुन्छ अब त्यो सुत्ने सपना भन्दाखेरि अर्को सपनामा चाहिँ।
हजुर, यही सेम क्वेसन मैले हाम्रो अर्पण भाइलाई सोध्नु छु। तपाईँको चाहिँ के धारणा छ त यसमा चाहिँ, सपना देख्ने सपना र रियालिटीको सपनामा?
देख्ने सपना चाहिँ हामीले देखिहाल्न सक्छौँ है, तर रियालिटीको अब ड्रिम चाहिँ हामीले त्यसको लागि हामी परिश्रम गर्नुपर्छ है, त्यो कुराको लागि त्यही हो।
ल, thank you so much. पानीले भिजेको अवस्था छ, तर पानीले भिजेको अवस्थामा यहाँ छातामा चाहिँ सबैजना लुकामारी।
ओहो मोरा
लु जाउँ यता। भिजेको अवस्था, पानी परेको अवस्था, दुईजना दिदी भाइ, ओढ्ने भाइको दुई शब्द।
यहाँ चाहिँ पुरा राम्रो रहेछ जग्गा।
जग्गा जग्गामा चाहिँ जग्गा भइरहेको छ, यसमा चाहिँ शीतलता छ।
हजुर मेना आउनु
पानी परेको अवस्था छ, छाता ओढ्नु पर्ने छाते छ, डाडु ज खुटी झरे छ भन्छ। ओहो ओहो,
दिनुहोस् त।
ल
के दुई शब्द पनि छैन, अब
दुई शब्द सोध्दै हिँड्न त ल, म यहाँ खिच्छु।
दुई शब्द है, दुई शब्दमा म भन्नेछु। फर्स्टमा यहाँ चाहिँ ओह्रालो,
ओह्राली झरेको अवस्था, उकाली झराउला ओह्राली झराउला तिम्रै लागि हो भने जेनी गराउला भन्थ्यो।
हजुर यहाँले सही डाइलाग है। अब चाहिँ हामीहरू चाहिँ यहाँ शीतल शीतल जग्गामा आइपुगिसकेको छ।
सही डायलग। शीतल जग्गामा आइपुगेका छौँ। यो रिसोर्ट छ एउटा राम्रो रिसोर्ट। यहाँ चाहिँ अब
हजुर हजुर अब तपाईँले
कफीको चुस्की चियाको चुस्की लाउँदै यसमा मजा आनन्द लिनुको बेग्लै आनन्द छ होइन त?
हजुर
कस्तो लाग्यो त? राम्रो लाग्यो?
राम्रो लाग्यो।
सोध्दै सोध्दै सबलाई एकचोटि जानुहोस् त, म खिच्दै खिच्दै ल्याउँछु। तपाईँको के छ धारणा, कस्तो लाग्यो पानी परेर भन्दै सोध्दै जानुहोस्, सोध्दै सबलाई जानुहोस् क्वेसन।
हजुर कस्तो लागिरहेको
एकदम राम्रो लागिरहेछ।
अनि त्यति नै दोहोरो दुई तिनवटा शब्द सोध्नु भयो।
एकदम पानी परेर, ठुलो पानी परेर अलिक विस्वाद भयो।
तपाईँलाई?
अनि त्यति नै
मलाई मजा लाग्यो, तर के गर्नु, पानी परिहाल्यो। ए।
होइन होइन सोधेपछि त राखिरहनु भयो, फेरि पनि पत्रकारले त एकछिन सोध्नु भयो दोहोरो।
मजै लाग्यो हो।
सबैले मजा मात्रै लाग्छ। ग्यास बुनुलाई के लाग्यो?
अँ बुनलाई पनि सोधेँ।
के
मजा लाग्यो कि लागेन?
मजै लागिरहेछ।
तपाईँलाई?
मजा पनि लाग्यो नमजा पनि लाग्यो, के गर्नु।
तपाईँलाई
दामी लागिरहेको छ
एक वचन मात्रै रहेछ फेरि ठ्याक्कै, short and sweet,
सबको है।
मजा आयो।
short and sweet है।
हाम्रो भेनालाई पनि सोध्यौँ न।
मलाई त एकदम राम्रो लाग्यो नि भाइ। अब भाइसँग यसरी भलाकुसारी गर्नु पाउँदा त्यो नै रमाइलो, भाइ हेर्दै रमाइलो।
ए गेन्जा मजा लाग्यो कि लागेन भन्नुहोस् म।
अहिले म ठ्याक्कै आउँ भन्नुपर्दाखेरि यो घन्टी डाँडामा छु रिसोर्टमा। अहिले आएको चाहिँ एकदम राम्रो मन परिरहेको छ। हल्का पहिला चस्मा लाउँछु अनि बोल्छु। सबैजनालाई जय मसी। म दीपक माङपाङ राई फ्रम नेपाल होइन। अहिले चाहिँ सिक्किममा फाइनली म आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ रेनी मौसम छ, एकदम रमाइलो दृश्य देख्नुभएको छ। फुल फुलिरहेको छ, चरा त्यहाँ उडिरहेको छ, हेर्दा एकदम मनमोहक दृश्य। यो सिक्किमको एउटा रमाइलो, जसरी चाहिँ यसलाई यहाँ आउने मान्छेहरू जो कोही मोहित हुने ठाउँ सिक्किम। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, यदि तपाईँहरू हेर्दै हुनुहुन्छ कहाँ बर्गर र पिज्जा खाँदै हुनुहुन्छ, चौतारीमा बसेर हावा खाँदै हेर्दै हुनुहुन्छ होला, सबैलाई यही भन्न चाहन्छु, यदि तपाईँ इन्डियाको आसपास हुनुहुन्छ अथवा नेपालको आसपास हुनुहुन्छ अथवा कुनै पनि विश्वको कुनामा हुनुहुन्छ भनेदेखि एकचोटि आउनै पर्ने ठाउँ सिक्किम स्टेटमा रहेको यो राबाङ। अनि यहाँको दृश्यहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। यहाँको ब्युटीहरूलाई चाहिँ तपाईँहरूले पनि आएर प्रमोट गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु। र क्यामेरामा भाइ एन्ड्रुको साथमा अनि अब यो आज यो कुकुरतिर लाग्दैछौँ होइन भाइ।
हजुर
कुकुर है, यो कुकुर चाहिँ एकदम यो चाहिँ एकदम जोगिनु पऱ्यो, पेट पेट त एकदम जोगिनु पऱ्यो नि।
ओके। किचनभित्र यो चाहिँ किचन,
कान्छी रहेछ, नाम चाहिँ कान्छी। त जुत्ता खोलेर जाउँ न। आमा यस्तो सफा छ किचन।
हामीहरू चाहिँ अब किचन आइपुग्यो।
यो भन्नुहोस् किचनको यो डाइनिङ यता चाहिँ सरर लु होइन, म देखाउँछु नि, तपाईँ त अगाडि होस्ट हो नि।
यी Dining table
dining table हेर्नुहोस् यस्तो छ यहाँ हाम्रो माइजूको मम्मी बाबाको घरको चाहिँ किचन एकदमै यहाँ यताको एकदम आधुनिक डिजाइनबाट निर्मित गरेको होइन।
यहाँ चाहिँ हाम्रोमा चाहिँ यहाँ चाहिँ किचन रहेछ नि है।
यता लु भाइ यता अगाडि आउनुहोस्, अब चट्ट बाहिरको वेदर देखाउनु। यो सिक्किमको माथि डाँडामा भएको इस्कुस पनि त्यहाँनिर बारमा टक्क देखिरहेको छ होइन भाइ, बताउनुहोस् है।
हजुर
यहाँ हाम्रो हुनुहुन्छ म्याम,
अन्त यहाँ चाहिँ रहेछ कान्छी, नामै कान्छी।
ताखे हुनुहुन्छ। अनि कान्छीसँग चाहिँ यहाँ फुलहरू सट्ट देखाउनुहोस् त, के के फुलको नाम यो के हो?
अन्त चाहिँ फुलहरू छ नि, फुलहरू टक्क मलाई थाहा छैन, मलाई त थाहा छैन
भाले फुल कि के भन्छ? भाले फुलको नि आइटम रहेछ, धेरैवटा कलर चट्टसँगले।
फुलको नामहरू चाहिँ केही थाहा छैन मलाई।
के थाहा छैन हाम्रो भाइलाई। तल निभाएर यो टावर त्यहाँदेखि हेर्नुहोस् यहाँ कस्तो ओभरभ्यू फ्रम चाहिँ यो माथि हाइटबाट तलको।
ए यहाँदेखि अब निक्लिसकेको छ, रुमहरू छ। अब चाहिँ यहाँ हामीहरू तपाईँहरूलाई रुम देखाउने छु। यहाँ चाहिँ ग्राउन्ड बनाएको है,
यो रुम रहेछ 27 नम्बर भने पछाडि हेर्नुहोस् 1 देखि 27 नम्बरमा यहाँ यो रुम 26।
यहाँ पनि रुमै रहेछ।
यहाँ चाहिँ कोही यो चाहिँ होमस्टे टाइपको होइन त, यहाँ कोही चाहिँ यहाँ बुक गर्न सक्छ। यता सबै डल्लै गेस्टहरूको लागि चाहिँ बस्ने व्यवस्था चाहिँ होमस्टे।
अन्त यो घन्टी डाँडामा चाहिँ रुमहरू पनि छ। यहाँ चाहिँ होटेल है।
यहाँबाट तल तलको सिनहरू देख्थ्यो होइन, कुहिरो लागेको नभएदेखि तल तल हिमालहरूको सिनहरू यहाँदेखि देख्ने एकदम रमाइलो भ्यू पनि हेर्न सक्नुहुन्थ्यो तपाईँ।
उयो हेर्नुहोस् कुहिरो ढाकिराखेको छ।
हेर्न सकिन्थ्यो।
हुन्छ। तर भने तपाईँहरू आउनुहोस् होला यहाँ जग्गामा चाहिँ घन्टी डाँडा।
तर आज चाहिँ त्यो अवस्था यहीँबाट घन्टी डाँडा। यदि तपाईँहरू सिक्किम वरिपरि हुनुहुन्छ भने होइन,
तपाईँहरूको गाडी भेटेन भने बुक गरेर पनि आउनु सक्नुहुन्छ।
गाडी पनि सुविधा छ होइन त भाइ।
हजुर।
यता अर्कोतिर नि हिँड्नु भाइ, हेर्नु त कस्तो दामी यहाँ फुलहरू।
अब चाहिँ यस्तोदेखि जानुपर्ने रहेछ, यहाँदेखि चाहिँ यस्तो जानुपर्ने रहेछ। अब हेरौँ के रहेछ।
भाइले यहाँ ब्रिफिङ गर्दै अगाडि अगाडि मलाई लान्छ है।
अब चाहिँ यहाँ होला के होला, ह्यान्ड वासिङ छ नि। तपाईँहरू यहाँ हेर्नुहोस्, यस्तो छ यहाँको भ्यू है।
5 नम्बर।
यहाँ हेर्नुहोस् होला, तपाईँहरू बस्नु सक्नुहुन्छ, बुकिङ पनि गर्दा हुन्छ।
यहाँनिर पनि बस्न सक्नुहुन्छ, कोही आएर रुममा बुकिङ गर्न सक्छ है। यता छ, यता यो रुमहरू छ।
यस्तो छ, गोद्रेजहरू पनि छ।
अहिलेको अवस्था यस्तो छ। लु अब लगभग फेरि वापस जाउँ यो कालो, यहाँनिर सबै छ।
अब चाहिँ हामीहरू वापस अब फेरि हामीहरू उँभो जानेछौँ। तपाईँहरूले होमस्टेमा बुक गर्नुभयो भन्दामा नि तपाईँहरू नि बुक गर्नुको लागि फर्स्ट अफमै बुक गर्नु आउनुपर्छ नि।
फेरि बुक गर्नलाई चाहिँ के गर्नुपर्छ त भाइ?
अनि
बुक गर्नलाई चाहिँ कसलाई सम्पर्क गर्नुपर्छ त?
यहाँ हाम्रो बाजे बोजू हुनुहुन्छ।
लाई सम्पर्क गर्दा हुन्छ होइन।
हजुर।
यहाँ।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो भिडियो कस्तो लागेछ प्रतिक्रिया दिन नबिर्सिनु।